Hello everyone, and welcome to another class of second language English. So before starting today's class, एउटा डाउट, एउटा क्लियर गर्नु, कन्फ्युजन क्लियर गर्नु चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि इङ्ग्लिस क्लास चाहिँ हामी दुईजनाले लिँदैछ, एउटा म भइहालेँ र अर्को क्लास चाहिँ हाम्रो रोहित सरले गर्नुहुनेछ। सो जुन चाहिँ म पढाउँछु उहाँ सरले चाहिँ त्यो पढाउनु हुँदैन, अर्को च्याप्टर पढाउनुहुन्छ। सो अस्तिको पालि तिमीहरूले फादर्स हेल्प युनिट 1 पढ्यो। सो उहाँले अब पढाउनुहुन्छ second chapter, that is fable, the poem fable पढाउनुहुन्छ। So त्यसमा कन्फ्युज हुनु हुँदैन तिमीहरू। सो म चाहिँ फादर्स हेल्प डल्लै युनिट 1, 2, 3 सकेर मात्रै चाहिँ then I'll go to the next chapter. So before starting, let's do a quick recap of what we did in the previous chapter. So we did Father's Help Unit 1 र त्यसमा के गर्यो भन्दाखेरि स्टोरी गर्यो। It was about a boy named Swaminathan. So Swaminathan चाहिँ हाम्रो के हो भन्दा कथाको चाहिँ प्रोटागोनिस्ट हो, प्रोटागोनिस्ट। सो प्रोटागोनिस्ट भनेको चाहिँ हाम्रो main character, that is the entire story revolves around Swaminathan. र यसमा अर्को चाहिँ के कुरा छ भनेदेखि तिमीहरूले इक्जाममा आन्सर लेख्दाखेरि you can write either Swami or Swaminathan, दुइटा नै करेक्ट हुन्छ। किन भन्दाखेरि जुन चाहिँ राइटरले त्यो कथा लेखेको छ उहाँले नै हाम्रो घरि स्वामी लेखेको छ र स्वामीनाथन दुइटै लेखेको छ। त्यसैले गर्दाखेरि स्वामी लेखे पनि करेक्ट हुन्छ, स्वामीनाथन लेख्यो भने पनि करेक्ट हुन्छ। सो प्रोटागोनिस्ट भनेको चाहिँ हाम्रो main character, hero of the story, हाम्रो सरल भाषामा भन्यो भने चाहिँ हिरो हो हाम्रो कथाको, that is Father's Help. So let's do a quick recap of what we did in the previous class. Previous क्लासमा त्यो कथामा के भयो भन्दाखेरि when the story starts, Swaminathan सुतिरहेको हुन्छ and suddenly he realizes that it is Monday morning and he has to go to school. Then he doesn't want to go to school because he's feeling very lazy on that particular day. त्यसैले गर्दाखेरि ऊ स्कुल जानु उसलाई मन पर्दैन। सो एट 9 o'clock उसले के भन्छ भने कि उसले एउटा एक्सक्युज बहाना बनाउँछ कि I have a headache भनेर। And mother hears that, so mother says that oh, my son has a headache, so he may not go to school on that particular day. र ऊ जानु पर्दैन भन्यो। Then and at 9:30 when he was supposed to be at the school assembly hall, school, let's say prayer hall मा हुनुपर्ने, उहाँ हुँदैन। He kept on lying on the bench in his mother's room. त्यसले गर्दा त्यहाँ then the father comes. फादरले भन्छ कि you don't have school today भन्दाखेरि त्यही बहाना दिन्छ उसले कि I have a headache भनेर। So the father says nonsense, dress up and go to school भन्छ। Then father से उसले फेरि प्रोटेस्ट गर्छ कि स्वामीनाथनले प्रोटेस्ट गर्छ कि मेरो टाउको दुखिरहेको छ, म जाँदिनँ school. So father Swaminathan realizes that his father is very strict र त्यसैले गर्दाखेरि फादरले उसलाई कराउँछ र कराउँदाखेरि he makes another excuse. त्यो एक्सक्युज चाहिँ के हो भन्दाखेरि कि उसको टिचरले चाहिँ उसलाई यत्रो ढिलो गयो भने चाहिँ कराउँछ र स्पेसली एकदमै एङ्ग्री टिचर हो त्यो ऊ, र specially he is angry with those boys who come to school late. त्यसैले गर्दाखेरि त्यो बहाना बनाउँछ। त्यहाँदेखि फादरले उसलाई सोध्छ कि त्यो टिचरको नाम चाहिँ के हो, हेरौँ न तँलाई कसरी गाली गर्दो रहेछ भन्दाखेरि स्यामुएल भन्छ उसले टिचरको नाम। सो त्यत्रो गाली गर्छ भन्दाखेरि चाहिँ किन तिमीहरूले जहिले पनि रिसाइरहेको हुन्छ र त्यत्रो गाली गर्दाखेरि किन तिमीहरूले चाहिँ कम्प्लेन नगरेको हेडमास्टरलाई भन्दाखेरि स्वामीनाथनले रिप्लाई दिन्छ कि even the headmaster is afraid of Samuel. So with this the unit 1 came to an end, होइन? So in the previous class I had told you to do some comprehension exercises from the textbook. र त्यो चाहिँ अलिकति हामीले म अहिले गर्नेछु, डिस्कस गर्नेछु, किन भन्दाखेरि अलिकति तिमीहरूको डाउट्स क्लियर गर्नु र तिमीहरूले कहाँनिर मिस्टेक गर्दैछ त्यो चाहिँ अलिकति क्लियर गर्नुलाई चाहिँ हामी एक्सर्साइजमा जान्छ। सो यहाँनिर छ हाम्रो नम्बर 1 मा छ choose the correct alternative to complete the following sentences. So यो वान मल्टिपल चोइस क्वेसन हो, वान वर्डको आन्सर दिनुपर्छ, चारवटा अप्सनमा एउटा छान्नु पर्यो। एमा छ with a shudder Swami realize it was, र चारवटामा करेक्ट आन्सर हो हाम्रो मन्डे। र बीमा when Swami ought to have been in the school prayer hall he was lying on the, चारवटामा आन्सर हो हाम्रो बेन्च। र सीमा according to Swami Samuel is specially angry with boys who are, चारवटामा करेक्ट आन्सर हो हाम्रो लेट भयो। र यो चाहिँ एकदमै सजिलो हो, multiple choice question, 1 marks carry गरेको हुन्छ यसले, र यसमा चाहिँ मार्क्स पाउनु एकदमै सजिलो हुन्छ। र अर्को हो हाम्रो fill in the chart with information from the text, र एक साइडमा ब्ल्याङ्क हुन्छ, एनिवेयर ब्ल्याङ्क हुनसक्छ, यता पनि ब्ल्याङ्क हुनसक्छ वा यता ब्ल्याङ्क हुनसक्छ, र तिमीहरूले भर्नु पर्यो यसमा। र यो डिफ्रेन्ट थुप्रो किसिमको क्वेसन आउँछ यसमा। सो यसमा आउनु सक्छ एउटा कलममा कज वा अर्को कलममा इफेक्ट आउनु सक्छ, हैन, के कारणले गर्दाखेरि र त्यसको रिजल्ट के भयो त्यो पनि सोधेको हुनसक्छ। र यसमा एकदमै एकदमै सजिलो छ। Time when Swami complain the headache भन्दाखेरि 9 o'clock उसले कम्प्लेन गरेको थियो that he had a headache. बीमा छ person who ordered Swami to dress up and go to school, कसले भन्यो भन्दाखेरि स्वामीज फादर, किन अब वान वर्डको आन्सर लेख्दाखेरि फादर मात्र लेख्दा करेक्ट हुन्छ। र सीमा name of the teacher mentioned by Swami भन्दाखेरि यहाँ वान वर्डको आन्सर आउँछ स्यामुएल आउँछ। र यो पनि तिमीहरूले गर्नु सक्छ, इजी, त्यति साह्रो आउँदैन तिमीहरूलाई। र मेन चाहिँ यो number 3, state whether the following statements are true or false, यो त हामीले गर्नु सक्छ। र यसमा चाहिँ के थपेको छ भन्दाखेरि provide sentences, phrases, words in support of, यो अलिक स्पेलिङ मिस्टेक भएछ, टाइपिङ मिस्टेक, टोरको बदली योर हुनु पर्यो आन्सर। सो एनिवे यसमा चाहिँ के छ भन्दाखेरि what I have noticed is most of the students they only write whether the given sentence statements are true or false, त्यति मात्रै नै गर्छ। They don't provide with the supporting statement which is equally important as true or false. True or false जति नै important हो। यो चाहिँ तिमीहरूलाई यो number 3 true and false र provide statements in support of your answer चाहिँ it can come from the prose section or the poem section, दुईटामा एउटा दिन्छ आउनु सक्छ। र यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कि 2 मार्क्स इचको हुन्छ, भनेपछि यहाँनिर तिनवटा छ भने it carries 6 marks, 1 for the first answer that is whether this given statement is true or false, त्यसमा हुन्छ। अर्को 1 मार्क्स चाहिँ केमा हुन्छ भन्दाखेरि सपोर्टिङ स्टेटमेन्टमा हुन्छ। And what you normally do is you only write true and false. र सपोज चारवटा यस्तो दिएको छ, ट्रु एन्ड फल्स दिएको छ भने जम्मा 8 मार्क्सको हुन्छ। त तिमीहरूले खालि ट्रु एन्ड फल्स मात्रै लेख्यो भने चाहिँ त्यो चार मार्क्स मात्रै पाउँछ, the rest 4 marks चाहिँ तिमीहरूले पाउँदैन, किनभने तिमीहरूले लेखेको नै हुँदैन। And most of the students they don't give the supporting statement. Now यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूको मार्क्स कम्ती आउँछ। र एउटा सब्जेक्टमा मार्क्स कम्ती आउनु भनेको चाहिँ ओभरअल पर्सेन्टेजमा it hampers the overall percentage, overall पर्सेन्टेजमा यसको एडभर्स इफेक्ट हुन्छ यसको। त्यसैले गर्दाखेरि and the answer is in the passage itself, in the question paper itself, किनभने तिमीहरूलाई प्यासेज दिएको हुन्छ सिनमा, फर्दर तिमीहरूलाई यो च्याप्टरहरू चाहिँ क्लासमा पनि गराउँछ, जसरी अहिले हामीले भर्चुअल क्लासरुममा पनि गराउँदैछ तिमीहरूलाई। र don't leave these supporting statements, you will be losing marks over here. त्यसले गर्दाखेरि सपोर्टिङ स्टेटमेन्ट पनि इक्वली इम्पोर्टेन्ट हो तिमीहरूको लागि। सो स्वामी सेड, अब के गर्नुपर्छ भन्दाखेरि सपोर्टिङ स्टेटमेन्टमा त्यति साह्रो छैन। सपोज इक्जाम्पल लिउँ ए को, Swami said that he had a headache र आन्सर हो यसको ट्रु। र यसको सपोर्टिङ स्टेटमेन्ट चाहिँ कहाँ हुन्छ भन्दाखेरि प्यासेजमै हुन्छ, गिभन प्यासेजमै हुन्छ। र गिभन प्यासेजमा त्यो खोज्नुपर्छ तिमीहरूले खालि कि यो चाहिँ किन चाहिँ ट्रु भयो र त्यहाँदेखि चाहिँ तिमीहरूले चाहिँ you can provide sentence, you can provide phrase or words मात्रै दिँदाखेरि पनि हुन्छ तिमीहरूले। त्यही सानो मात्रै हो। किन चाहिँ यो स्टेटमेन्ट चाहिँ ट्रु भयो? र most of the students, what they do is, म यहाँनिर के देख्दैछु भन्दाखेरि they don't give the supporting statement. र म यहाँ के देख्दैछु भन्दाखेरि दुईवटा कारण देख्दैछु यसमा किन चाहिँ स्टुडेन्टहरूले चाहिँ सपोर्टिङ स्टेटमेन्ट दिँदैन। नम्बर वान चाहिँ इदर तिमीहरूलाई बानी बसिसकेको छ कि खालि इक्जाममा लोवर क्लासेसमा खालि ट्रु एन्ड फल्स मात्रै दिन्छ भनेर, त्यसले गर्दाखेरि त्यही बानी बसेको छ तिमीहरूलाई, सपोर्टिङ स्टेटमेन्टको तिमीहरूलाई दिने बानी नै छैन तिमीहरूलाई, त्यसले गर्दाखेरि तिमीहरूले दिँदैन। र अर्को चाहिँ अर नम्बर टू चाहिँ के हुन्छ भन्दाखेरि you are too lazy, a very lazy to go through the passage and find out the supporting statement of the answer. त्यसले गर्दाखेरि तिमीहरूले यो 4 मार्क्स वा 50% मार्क्स चाहिँ लुज गर्दैछ तिमीहरूले। सो एनिवे, नम्बर ए को सपोर्टिङ स्टेटमेन्ट हुन्छ at 9 o'clock Swami wailed, I have a headache. Swami बीमा Swami was lying in his father's room, यसको आन्सर फल्स भयो र सपोर्टिङ स्टेटमेन्ट चाहिँ Swami was not lying in his father's room, Swami was lying on the bench in mother's room. त्यसैले गर्दाखेरि यो फल्स भएको हो यो स्टेटमेन्ट। र सीमा according to Swami the headmaster was not afraid of Samuel, यो चाहिँ फल्स हो। किन भन्दाखेरि they say, यो युनिट 1 को लास्ट लाइन हो, they say that even the headmaster is afraid of Samuel. र यो सपोर्टिङ स्टेटमेन्ट चाहिँ त्यो गिभन प्यासेजमै दिएको हुन्छ। So I hope this cleared your doubts. So now let us move on to unit 2 of the first chapter. So unit 2 of Father's Help. So let's start. Swami, before going to unit 2, what we find at the end of unit 1 is that Swami is quite happy that with his excuses, father may not, let's say, send him to school. The fatherले स्यामुएलको बाबाले चाहिँ उसलाई, स्वामीनाथनको बाबाले चाहिँ उसलाई स्कुल पठाउँदैन होला भनेर ऊ सोचेको थियो र ऊ खुसी हुँदै थियो। That is how unit 1 ended. र युनिट 2 मा हेरौँ अब कस्तो चाहिँ हुन्छ। Swami hoped that with this his father would be made to see why he must avoid school for the day. But father's behavior took an unexpected turn. He proposed to send a letter with Swami to the headmaster. So स्वामीले के आशा गरेको थियो भन्दाखेरि अब यो डल्लै सुनेर चाहिँ उसको बाबाले चाहिँ उसलाई स्कुल पठाउँदैन भनेर सोचेको थियो, तर उसले सोचेको जस्तो चाहिँ फादरले रियाक्ट गरेन। On the other hand opposite react गर्यो र फादरले अचानक उसले सोचेको भन्दा it was a surprise for Samuel. उसले जे सोचेको थियो त्यो भएन। किन भन्दाखेरि फादरले के डिसाइड गर्यो भन्दाखेरि एउटा चिठी लेख्छु हेडमास्टरलाई, त्यो पनि कसको हातमा पठाउँछु म, उसकै छोराको हातमा, that is स्वामीको हातमा पठाउँछु भनेको। So no amount of protest from Swami would make him change his mind. स्वामीले कति प्रोटेस्ट गरे नपठाउनुहोस् चिठी भन्दाखेरि पनि father didn't change his mind. By the time Swami was ready to leave for school, father had composed a long letter to the headmaster. He put it in an envelope and sealed it. So job Swami ready भयो स्कुल जानु लागि, तयारी हुनु लागि, उसलाई कर लाग्यो। अब फादरले एकदमै स्ट्रिक्ट भएर उसलाई स्कुल पठाउनु नै डिसाइड गर्यो। त्यसले गर्दाखेरि ऊ तयारी भएर स्कुल जानु लागेको थियो। त्यति बेला फादरले चाहिँ एकदमै लामो चिठी रेडी गरेर एन्भलोपमा हालेर सिल गर्यो। What have you written, father? Swami asked apprehensively. अब यो वर्ड आयो, नयाँ वर्ड apprehensively. Apprehensively भनेको यहाँ तल किताबमा दिएको छ, in a manner which expresses worry that something Unpleasant may happen. Okay, apprehensively भनेको चाहिँ in a manner which expresses worry that something unpleasant may happen. एउटा apprehensively भनेको चाहिँ उसलाई चाहिँ डर लागेको कि something bad may happen to him. So why Swami is afraid, is apprehensive? किन भन्दाखेरि उसको बाबाले चाहिँ चिठी पठायो हेडमास्टरलाई। मेबी त्यो चिठीमा चाहिँ उसको बाबाले, स्वामीको बाबाले चाहिँ कम्प्लेन गरेको थियो about Samuel. The headmaster will come to know होइन about the complaint about Mister Samuel. र लास्टमा गाली चाहिँ कसलाई गर्छ भन्दाखेरि हेडमास्टरले सामुएललाई गाली गर्छ। र सामुएललाई गाली गर्ने बित्तिकै बिना बित्थामा सामुएलले गाली खायो भने चाहिँ क्लासमा आएर फेरि अल्टिमेटली चाहिँ कसलाई गाली गर्छ भन्दाखेरि स्वामीलाई गाली गर्छ। त्यसैले गर्दाखेरि ऊ चाहिँ एप्रिहेन्सिभ भएको, he starts to worry कि चिठीमा अब के के लेखिदिएको होला, जसले गर्दा चाहिँ at the end he is going to be scolded. So जब फादरलाई सोधे कि what have you written, के लेख्नुभयो चिठीमा भन्दाखेरि फादरले भने नथिङ फर you, होइन, none of your business, none of your concern, तेरो बारेमा होइन, तँलाई योसँग मतलब छैन। Give it to your headmaster and go to your class. तेरो काम चाहिँ खालि के हो भन्दाखेरि you go to the headmaster and you deliver this letter to him. Have you written anything about our teacher Samuel? Yes, plenty of things. What has he done, father? र जब स्वामीले सोधे कि सामुएलको टिचर, हाम्रो टिचरको टिचर that is सामुएलको विषयमा के के लेख्नुभयो भन्दाखेरि फादरले पोजिटिभली आन्सर दियो, यस लेखेको छु, मैले थुप्रो कुरो लेखेको छु सामुएलको विषयमा भन्यो। सो फादर के चाहिँ गरेको छ उसले भन्यो। So you don't have to worry, don't ask me so many questions, everything is there in the letter, give it to a headmaster, होइन। सो जे पनि मैले भन्नु छ मेरो सामुएलको विषयमा, तिमीहरूको टिचर that is सामुएलको विषयमा, त्यो सबै मैले चिठीमा लेखेको छु। तेरो काम चाहिँ हो you just give it to your headmaster. Swami went to school feeling that he was the worst boy on earth. र स्वामीलाई कस्तो फिलिङ भयो भन्दाखेरि कि सबसे वर्स्ट बोय, सबसे घिनलाग्दो केटा चाहिँ म नै रहेछु यो संसारमा, त्यो फिलिङ भयो। र किन भन्दाखेरि उसलाई चाहिँ बिस्तारै के आउँदैछ भन्दाखेरि त्यो रिग्रेट भन्ने कुरो आउँदैछ। बित्थामा त्यो स्कुल जानुको, एक दिन स्कुल नजानुको लागि मैले कतिवटा कुरो भनेछु, जसले गर्दाखेरि चाहिँ the consequences may not be good, result चाहिँ राम्रो हुँदैन भनेर उसलाई चाहिँ आफूलाई उसले त्यो ठान्यो कि म चाहिँ सबसे घिनलाग्दो केटा रहेछु यो संसारमा। His conscience bothered him. He wasn't at all sure if his description of Samuel had been accurate. He felt he had mixed up the real and the imagined. So उसको राम्रो मनले चाहिँ उसलाई बदर गर्यो, दुःख दियो, excuse me. He wasn't at all sure if his description of Samuel, उसले जे पनि डिस्क्राइब गरेको थियो, जस्तो इमेज बनाएको थियो उसले सामुएलको विषयमा, र उसले चाहिँ अब सोच्दै गयो कि मैले यो भनेको थिएँ सामुएलको, हाम्रो टिचर that is सामुएलको विषयमा यो भनेको थिएँ, ला यो त ठिकै थियो। अर्को कुरो पनि भनेको थिएँ मैले, ला यो त मैले अलिक बेसी नै भनेछु जस्तो लाग्यो उसलाई। त्यस्तो फिलिङ आउनु थाल्यो सामुएलकोमा। र उसलाई कस्तो लाग्यो भन्दाखेरि कतिवटा कुरो चाहिँ उसले साँचो भनेको रहेछ जस्तो लाग्यो सामुएलको विषयमा, र कतिवटा चाहिँ उसले फेब्रिकेट गरेको जस्तो, उसले आफै बनाएर सामुएलको विषयमा रङ इम्प्रेसन दिएको जस्तो लाग्यो, रङ इमेज क्रिएट गरेको जस्तो लाग्यो सामुएलको विषयमा। So Swami stopped on the roadside to make up his mind about Samuel. र स्कुल जाँदा जाँदै ऊ बाटोमै एकछिन उभिएर उसले डिसाइड गर्यो कि म पहिला सोचिहाल्छु कि सामुएल चाहिँ कस्तो किसिमको मान्छे हो, to make up his mind. Samuel was not such a bad man after all. So उसले सोच्दै गयो कि मैले कतिवटा कुरो चाहिँ साँचो भनेछु, कतिवटा कुरो चाहिँ झुटो भनेछु, कतिवटा कुरो मैले बनाएर आफै बनाएर भनेछु सामुएलको विषयमा। सो एकदमै डिस्टर्ब्ड भयो, केओटिक स्टेटमा गयो। केओटिक भनेको केओस भनेको हाम्रो डिसअर्डर, मेन्टली डिसअर्डर्ड स्टेटमा गयो। किन भन्दाखेरि राम्रो पनि फिल थट्स आयो र नराम्रो पनि थट्स, नेगेटिभ, बोथ पोजिटिभ र नेगेटिभ थट्स उसको माइन्डमा डिसअर्डर्ड स्टेटले बस्नु थाल्यो। मानौँ उसको माइन्डमा, दिमागमा both positive and negative thoughts about स्यामुएलको चाहिँ झगडा हुनु थाल्यो उसको माइन्डमा। सो सामुएल र पर्सनल्ली उसले सोच्दै जाँदाखेरि उसले के फिलिङ भयो भन्दाखेरि, स्यामुएलको विषयमा उसले सोच्दै जाँदाखेरि उसले के पायो भन्दाखेरि Samuel was not such a bad man after all. त्यो जस्तो उसले इमेज क्रिएट गरेको थियो स्यामुएलको, त्यस्तो त्यति नराम्रो त छैन स्यामुएल भनेर सोच्नु थाल्यो। पर्सनली उसले सोच्यो कि पर्सनली पनि त्यो मान्छे, त्यो टिचर त म माथि त एकदमै राम्रो छ। Swami also felt Samuel had a special regard for him. र स्वामीले के फिलिङ आयो भन्दाखेरि सामुएलले चाहिँ टिचर चाहिँ राम्रो छ मलाई, म माथि त एकदमै राम्रो स्पेसल एटेन्सन दिन्छ, म के एकदमै केयरिङ छ ऊ म माथि र एकदमै मलाई गाइड गर्छ as compare to other students, त्यो सोच्नु थाल्यो। Swami's head was dizzy with confusion. र मैले अघि भनिहालेँ कि उसको माइन्ड चाहिँ एकदम केओटिक स्टेटमा छ, डिसअर्डर छ, केही पनि त्यहाँ मिलेको छैन उसको थट्सहरू उसको माइन्डमा। त्यसले गर्दाखेरि ऊ एकदमै कन्फ्युज भयो। He could not decide if Samuel really deserved the allegations made against him in the letter. र he could not, उसले डिसाइड गर्नु सकेन कि जुन चाहिँ आरोप लगाएको छ त्यो चिठीमा, त्यो चाहिँ साँच्ची नै सामुएलले चाहिँ डिजर्भ गर्छ कि गर्दैन भनेर। The more he thought of Samuel, the more Swami grieved for him. जति बेसी सामुएलको विषयमा सोच्नु थाल्यो त्यति ऊ स्याड हुँदै गयो। To recall Samuel's dark face, his thin mustache, unshaven cheek and yellow coat filled Swaminathan with sorrow. र जब उसले सोच्दै गयो सामुएलको विषयमा, त्यो अनुहार र सामुएलको डल्लै इमेज आउनु थाल्यो, झझल्को आयो स्वामीनाथनको अगाडि। र कस्तो किसिमको भन्दाखेरि डार्क फेस होइन, अलिक काले र थिन मुस्टाच, र उसको जुङ्गा पनि रहेछ, थिन रहेछ, र उसको दारी चाहिँ सेभ गरेको थिएन र प्रायः जस्तो mostly he used to wear yellow coat while coming to school. र जति इमेज आयो सामुएलको विषयमा, जति उसले सोच्नु थाल्यो कि सामुएलको विषयमा, उसलाई ऊ त्यति नै स्याड हुँदै गयो। So with this we come to the end of unit 2 also. र यहाँनिर जब युनिट 1मा कुरा गर्दै थिएँ, युनिट 1को एन्डमा हामीले के पायो भन्दाखेरि स्वामीनाथन अलिकति खुसी भएको, किनभने अब यति मैले एक्सक्युज बनाएर चाहिँ I don't have to go to school भन्ने पाएको थियो, त्यो स्टेटमा पाएको थियो, त्यो स्टेजमा पाएको थियो। अब युनिट 2 जब एन्ड हुन्छ त्यति बेला चाहिँ हामी स्वामीनाथनलाई कुन चाहिँ फेजमा वा स्टेजमा पाउँछ भने अलिक रिग्रेटको फेजमा पाउँछ हामीले। उसले रिग्रेट गर्दैछ, मेरो एक्सनले गर्दाखेरि चाहिँ यति ठुलो इम्प्याक्ट भयो होइन, र उसलाई कन्सिक्वेन्सेस पनि अलिअलि थाहा हुँदै गयो कि यसको कन्सिक्वेन्स चाहिँ, the result चाहिँ राम्रो हुँदैन भनेर। त्यसैले गर्दाखेरि डिसअर्डर्ड स्टेटमा गयो र ऊ एकदमै रिग्रेट फेजमा पुगेको छ while the unit 2 ends. So यसमा पनि हाम्रो छ कम्प्रिहेन्सन एक्सर्साइजेस, सेम छ तिमीहरूको, अघि हामीले जुन चाहिँ डिस्कस गर्यो त्यस्तै नै छ तिमीहरूको। र complete the following sentences with the information from the text. So I hope तिमीहरूले यो गरिसकेर त्यो एक्सर्साइजेसहरू पनि गर्नेछौ as you did the exercises of unit 1. So with this I end this class, and with this we end unit 2 of the first chapter, that is Father's Help. So एउटा advice छ, stay at home and stay safe. Thank you very much.